धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
सम्पूर्णमा नमस्कार। मैले यो भिडियो सुरु हुनुभन्दा अगाडि एउटा एप्लिकेसनको बारेमा जानकारी गराउन जाँदैछु। त्यो एप्लिकेसनको नाम छ बाइनोमो, जसमा तपाईहरुले ट्रेडिङ गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यो एप्लिकेसनको युजर चाहिँ इन्डियामा 2 मिलियन भन्दा माथि हुनुहुन्छ। म तपाईहरुलाई बताउन जाँदैछु यो एप्लिकेसन कसरी चलाउने। त्यसको लागि तपाईहरुले पहिला एप्लिकेसन खोल्नुपर्ने हुन्छ। एप्लिकेसन खोलिसकेपछि तपाईले एसेटमा क्लिक गर्न सक्नुहुनेछ। तपाईले एमाउन्ट कति राख्ने भनेर चाहिँ एमाउन्ट क्लिक गर्न सक्नुहुनेछ। मैले 350 रुपियाँ राखेँ। ग्राफ माथि जाँदैछ, माथि गयो, माथि गयो, माथि गयो। यस, मैले 650 रुपियाँ जितेँ। यदि तपाईहरुले केही कुरा बुझ्नु भएन भने चाहिँ यसको एडुकेसन भन्ने अप्सन पनि छ, त्यसमा गएर बुझ्न सक्नुहुनेछ। यदि तपाईहरुले डिस्क्रिप्सनको लिङ्कबाट एप डाउनलोड गरेर मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ बोनस पनि पाउन सक्नुहुन्छ, जसको पेमेन्ट चाहिँ पेटिएमदेखि पाउनुहुन्छ। ल अब हेर्नुहोस् साने एपिसोड 17।
पल्ला घरे साइलीकोमा जाँदा त छिटो जलेथिन्। हुन त बुढिया बलेकै हड्डी भएर होला। आज त उपल्ला घरे बाले हत्तु बनाए, ढिला पो भयो, जामेन हौ साथी।
ए दाइ, दाइ कति बज्यो भन्नु न, कति बज्यो?
8 बज्यो।
धन्यवाद, नमस्ते।
केटा यो त भूत हो।
बल्ल 8 बजे रहेछ, छिटो 9 बजेर भोलि बिहानको 5 नि छिटो बज्यो भने त मैले 50,000 रुपियाँ पाउँछु। त्यहाँलाई फुलमायालाई भगाउँछु। यस्तो डरलाग्दो ठाउँ छ, बस्ने पो क्याले ल खै।
वैद्य बा, वैद्य बा,
के भयो केटा हो, के भयो?
त्यहाँ भूत छ।
8 बजे कहाँबाट भूत आउँछ?
हो वैद्य बुवा, झिङरिङ्ग कपाल भएको, यत्र आँखा भएको भूत छ बुवा।
राम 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 राम। ल हिँडाउ त के रहेछ, म हेरेर आउँछु। ल हिँडाउ।
हो वैद्य बुवा, उता नजाम, बरु घर जाम।
ए डरपोकहरू, म जान्छु हेरेर आउँछु, तिमीहरू यहीँ बस। ल
यिनी बुढा फेरि के जान्ने भएर उता गएका हुन्? खै।
को हो? को हो? ए साने बाबु। होइन बाबु, यो राति यो मसान घाटमा एक्लै किन बस्या छौ बाबु? यहाँ त भूत प्रेत आउँछ, डराउन दिन्छ। तिमीलाई केही समस्या त परेको छैन बाबु?
समस्या त त्यस्तो केही नि पले होइन कला बुवा, मलाई आज यहीँ बस्ने मन लाग्यो कि त्यही भएन।
बाबु, यो रातिमा यो मसान घाटमा एक्लै यसरी बस्ने होइन के? मैले लैजान्छु तिमीलाई मेरो घर। ल हिँड बरु।
मलाई अनि यो ठाउँमा बस्ने डर त छैन कला बुवा, मलाई त्यस्तै बाध्यता पले हो कि।
लौ, के बाध्यता पर्यो तिमीलाई? ल भन त बाबु, के बाध्यता पर्यो त्यस्तो?
अस्ति नै भनेको थिएँ नि बुवा फुलमाया भनेर, हो त्यो फुलमाया म बिना बाँच्न सक्दिनँ भनी त्यहाँबाट मलाई फोन गरेर लोइ मलाई यहाँबाट भगाउ साने भनी। मसित फेरि हेर्नु बुवा पैसा नै, पैसा चाहिने, त्यहाँबाट काजीबा पैसा माग्न जान पर्लो भनेर हिँडेको थिएँ। काजीबाले फेरि एउटा खेल राख्न रहेछ कि यो मसान घाटा जो राति 9 बजेबाट 5 बजेसम्म बस्छ त्यसलाई 50,000 रुपियाँ दिन्छु भन्न रहेछ। अरू सबै डराए बुवा, मलाई फेरि पैसाको खाँचो थियो, त्यही भएर म त यी मसान घाटमा बस्न आएँ।
बाबु, जब 50,000 को लागि यत्रो रातिमा के जोखिम मोल्छौ हेर बाबु यो मसान घाटमा? बरु मैले तिमीलाई केही सहयोग गर्छु। लौ 500 रुपियाँ छ, यसैले केही तिमीलाई काम आउँछ कि काम चलाऊ बाबु।
भयो के बुवा, म आज यहीँ बस्छु, भोलिसम्म मलाई कसैले केही गरेन, बाँचेँ भने त मैले उनीहरूलाई 50,000 कमाउँछु नि।
बाबु त्यसो नभन, राख यो पैसा, हिँड मेरो घर जाम। राख
भयो के बुवा,
राख राख राख, हिँड मेरो घर जाम।
उसो नि म मेलै घर जान्छु बुवा। तपाईँले मलाई त्यस्तो अप्ठ्यारो पर्दा भिलबाट खस्दा नि सहयोग गर्नु थियो, मैले उल्टै दिने सट्न तपाईँले के दिनुहुन्छ ल भयो लाग्नु।
अप्ठ्यारै परेको बेलामा हो बाबु सहयोग गर्ने। यो पैसा तिमीले त्यत्तिकै लिँदैनौ भने तिमीसँग जहिले हुन्छ तैले देउला। सापटिजो भयो बाबु, ल भइगयो।
हुन्छ बुवा, तपाईँले मलाई कति हो कति सहयोग गर्नु हो, मैले तपाईँलाई धन्यवाद दिन मसित शब्दै छैन।
बाबु जाम्बो हिँड हाम्रै घरमा, भोलि फर्कौला आफ्नो घरमा। ल हिँड जाम।
होइन बुवा, मेरो घर यतै नजिकै छ, म घरै जान्छु, तपाईँ राम्रोसित जानु है।
हुन्छ त बाबु, जाउ त नि त्यसो भए। ल म पनि लाग्छु, बाटो लाग्छु बाबु। ल राम्रोसँग जाऊ है त।
हुन्छ बुवा, ल हुन्छ, राम्रो जानु होला है।
ल बाबु, ल बाबु।
मलाई माफ गरिदिनु वैद्य बुवा, यो 500 रुपियाँले कति दिन अझ हुन्छ होला, त्यसले नि दिन, त्यसका लागि धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै राम्रो होस्।
आमा, अरे आमा,
हाँ बेटा,
हामीले कुँडो पानी भ्याँसलाई दिइसकेर गोबर पनि फालिसके, अब हामी चलिलिन्छु।
त किन चलिलिनु पर्यो बेटा? त्यो साने अब फर्केर आउँदैन, त्यो मरिसके होला, म भनिदिएछ।
सानेलाई जे पाए त्यही नभनाइ आमा, हामी जानेछु फेरि।
भनिलिन्छु नि, तैँले के गरिलिन्छस्? अब त्यो साने देख्दा पनि मरन चासे जस्तो छ, त्यो मसान घाटमा डरले उतै मरिसके होला।
आमा, के भनी लिएछौ तिमीले?
त चुप लाग, तैँले हेरिली बेटा, त्यो साने अब गाउँमा फर्केर आइलिन्न।
आउँछ, हिजो हामीले भगवानसँग प्रार्थना गरेको थिएँ, ऊ जरुर फर्केर आइहाल्छ।
ल ल हेरिलिन्छु म पनि।
हामी चलिलिन्छु।
सम्म यो गाउँमा सबै खेलहरू मेरो बेटाले जितिलिएको थियो। त्यो सानैले यो खेल जितेको म कदापि हेर्न सक्दैन। बुझिलियौ नि तिमीहरू?
रामपरी काकी, तपाईँ चिन्ता नलिनुहोस्, हामी त्यसलाई जुनसुकै हालतमा पनि त्यही मसान घाटमा नाम निशाना मेटाइदिन्छौँ।
यदि त्यो साने भोलि जिउँदै गाउँमा फर्कियो भने तिमीहरूलाई के के गर्नुपर्छ भन्ने कुरा मैले सब जानिलिएछु। बुझिलियौ नि तिमीहरूले मेरो कुरा?
हेत्तेरी रामप्यारी काकी, तपाईँले कति पनि टेन्सन नलिनुहोस्। बरु खोला टाढा छ, जाँदा जाँदै 11-12 बज्न सक्छ। बरु हामी चाहिँ अहिले नै लाग्यौँ।
दाइ, यस्तो रातिमा पनि जानु र भने फेरि भूत प्रेतले उल्टै हामीलाई छल्छ कि। बरु भोलि बिहानै 4-5 बजे झुलमुलैमा जाम्ला के। हुन्न र रामप्यारी काकी?
ठिक छ नि त, तिमीहरूलाई जति बेला जाँदा सजिलो हुन्छ त्यति बेला गइलिनु, तर मैले भने अनुसार काम गरिलिनु पर्छ नि। बरु तिमीहरूको लागि म खर्च ल्याइदिएको छु, ल राख।
साने मरे नमरेको सङ्केत यो लौरोले दिनेछ। तपाईँ भोलि बिहान उठ्दा ढोकामा यो लौरो भयो भने सम्झनुहोस् साने सकियो। जाउँ केटा।
ठिक छ। कठै परा मेरो बेटा, यहाँ आमाले के के गरिसक्यो, उसले किन दुःख पाइरहेको होला?
ल सानकाजी नि, आज तपाईँले घाँस काट्न परेन। अब घाँस काटेर मैले ल्याइहालेँ, आजलाई परेन।
ए हो र मिठे दाइ, त्यति जाऊ घाँस त मैले पनि काटिहाल्थेँ नि, उहाँ बुवाले ढिला भयो भन्दै हुनुहुन्थ्यो।
त्यही त बुहारी, साने पनि आयो कि आएन थाहा छैन, गाउँलेहरू जम्मा भइसक्यो होला नि। मिठे ल छिटो गरेर जाऊँ,
एकछिन पर्खनुहोस् बुवा, माला तयार हुँदैछ, एकछिन।
ल छिटो गर छिटो।
ह्या बुवा पनि बिहान बल्ल बल्ल गाली गरेर घाँस त कटाए कटाए, अब यो माला उन्न पनि अलिकति समय लगाएर भाँडा त मजाउनु पर्यो नि यो मिठेलाई। ह्या यो माला उन्न पनि कति समय लाग्यो, हिजोदेखिको भाँडा कसरक्कै छन् त्यत्तिकै।
बुहारी यो माला उन्न अझै कति समय लाग्ने हो र?
बल्ल त आधी भयो बुवा।
ए मिठे, यो माला उन्न समय लाग्ने भयो, त्यतिन्जेल गएर भाँडा माझ त बा, जा जा त्यति काम गर।
मिठे दाई जति भाँडा माझ्नुभयो माझ्नुभयो, ल आउनुहोस् म माझ्छु, उहाँ बुवाले नि ढिला भयो भन्दै हुनुहुन्छ।
होइन गाजिनी, सबै सकाए।
खै ल्याउनुहोस् मिठे दाई, म लैजान्छु भाँडा, उहाँ हतार भयो भन्दै हुनुहुन्छ। ल ल जानुहोस्।
होइन थालीसितै लिएर हिँड्न, थालीसितै।
ओ बुढो, ओछ्यानमै घाम परुन्जेल सुत्ने हो क्या? म उहाँ त्यत्रो खरेनमा गएर घाँस काटेर ल्याएर आएँ, त्यत्रो भाँडा थियो माझेँ, फुलहरू उनेर बालाई पठाएँ, कस्तो सुत्न सकेको?
हे प्रभु, सानेलाई सकुशल फर्काइदिनुहोस् प्रभु।
फुलकुमार, चाँडै आएर बसेछस् त। सानैको लागि भगवान्सँग प्रार्थना गरेको छस् कि हो?
हो काजी बुवा, त्यस्तो डर लाग्ने ठाउँमा गइहालेछ, कतै केही भइहाल्छ कि भन्ने चिन्ता लागेछ मलाई त।
मैले भनेकै थिएँ त्यसलाई, त्यस्तो डरलाग्दो ठाउँमा नजा भनेर, अब भनेको मान्दैन। मिठे, कसले जस्तो शब्द प्रहार गरेको थियो अरे?
राजेश हमालले जस्तो।
तपाईँ नआसिलिनुहोस् काजीबा, साने बाटोमा आउँदै होला, अब एकछिनमा आइहाल्छ।
ऊ आउँछ भन्ने आश लिएर त आएको नि यहाँ। उतै मरेको छ भन्ने थाहा पाएको भएदेखि किन आउनु परेको थियो र? ऊ गाउँले पनि त्यही आशा बोकेर आएका छन्।
त्यही त काजीबा, मैले त सानेलाई राम्रो मान्छे सम्झेको थिएँ, तर पैसाको लागि यतिसम्म गिर्छ भन्ने कुरा सोचेको थिएन। भन्छन् नि, पैसाको लागि महादेवको पनि तेस्रो आँखा खुल्छ भनेर।
त्यस्तो होइन के धनु, मैले त हजुरको चोखो मनसँग माया लगाएकी हुँ। मेरो प्रेम प्रस्ताव स्वीकार्नु न धनु।
पर्ख, म एकछिन सोध्छु।
धनु सोच्नुभयो?
रुक के सोध्दैछु।
छिटो सोच्नु न त, कति बेर लाग्छ र छिटो सोच्नु।
ल ल। हे तिरिक, यो केटीले मलाई विपना त छोडिने छोडिने, अब सपना आएर पनि दुःख दिन थाली। अब यो गाउँमा बसेर काम छैन, म त लाग्छु सहरतिर। बरु यो भाइ केटो कहाँ गयो? हिजोदेखि देखेको छैन। होइन, फोन नगर, फेरि फोन गर्ने भने मलाई जान दिन्न। उतै सहरतिर पुगेर फोन गर्न पर्छ। होइन, एकचोटि भाइ केटालाई फोन त गर्न पर्यो। यत्रो दिन बस्यो, अब जाने बेलामा पनि फोन गरेन भने त यसले साह्रै भुटो मान्छ।
हेलो,
हेलो साने,
म साने होइन, मिठे हो। सानेको मोबाइल मसँग छ।
त्यसको मोबाइल फेरि तिमीले केलाई राखे हौ त? त्यसैलाई दिउ। हुन त पर्दैन पर्दैन दिन, तेरो दाइ सहरतिर लाग्यो अरे, पुगेपछि फोन गर्छ भनेर भनिदिए हुन्छ सानेलाई।
हुन्छ।
ल ल।
ए सुन त सुन, तिम्रो भाइ त मसान।
मिठे, कसको फोन थियो र?
यो सानेको दाइ धनेको
अनि उसको भाइ मसान घाटमा छ भनेर कुरो पुर्याइस् त?
भन्छु भनेको फोनै काटियो काजीबा।
ए ल ल, कुरो जसरी भए पनि पुर्याउनु पऱ्यो। अब साने पनि यति बेलासम्म आएको छैन, कहाँ गयो के भयो होला? बरु त्यसको दाइलाई पनि यहीँ बोलाउनु पऱ्यो। ल उसलाई फोन लगा त,
हस् काजी।
भनेछन् क्या मिठे दाइले फेरि भाइलाई फोन पो गर्छ त। यसले पक्कै पनि त नजा भन्न फोन गरेको हुनुपर्छ। अहिलेलाई फोन काटिदिउँ, सहर पुगेपछि फोन गरौँला। अहिले मोबाइल स्विच अफ।
ल फोनै काट्छ त काजीबा,
फेरि लगा त।
स्विच अफ भन्छ है काजीबा।
होइन के भन्छ यसले?
हो काजीबा।
छोड्दे, बरु मैले भने काम गरेको थिइस् त।
साने रोक त। अब मसान घाटमा बस्ने भइसकेपछि अब भोलि बिहान के हुने हुने हो, काजीबालाई फेरि गाह्रो पर्न सक्छ। अब तैँले यो म राजी खुसीले बसेको हुँ भनेर यसमा छाप लगा,
त
यहाँ यसमा, यहाँ हो, यहाँ लगा है।
केलाई लगाउने हो त?
यहाँ मैले ल्याएको छु नि यो कागज यसमा। ल ल दायाँ दायाँ बायाँ बायाँ ल बायाँ
म
भयो। ल
बिचरा त्यो साने दाई एक्लै मसान घाटमा जानुभएको छ।
त्यो धनुलाई थाहा छ कि छैन होला? धनुलाई गएर खबर दिनु पर्यो। अबे त्यो त धनु होइन र, आज त कति चिरिच्याट्ट भएर हिँडेको। ए धनु, सुन्नुहोस् न धनु।
ए तेरिका, तिमी फेरि आयो बाटो छेक्न, दिमाग खराब नगर है मेरो।
त्यस्तो नभन्नुहोस् न धनु, मैले त हजुरलाई अर्कै कुरा भन्न आएकी हुँ के।
भयो, अब तिमी एक शब्द पनि नबोल, मेरो यहाँ पारा तातिसक्यो। यो केटीका जातलाई ह्यान्डसम चिटिक्क परेको मान्छे त देख्नै नआउने। के भयो, भोलि अर्क्यो क्या हो? अबदेखि मेरो बाटो छेक्ने होइन।
काजी बुवा, खोइ त साने दाइ अझै आउनु भएको छैन?
नै नानी, यति बेलासम्म आएको छैन। बिहान 5 बजीसम्म बस्ने समय हो उसको। अब यति बेला त आउनुपर्ने, खोइ आएको छैन अहिलेसम्म।
काजीबा, त्यो कतै मसान घाटमा बस्दाखेरि केही भयो कि?
मिठे दाई, यस्तो बात नगर्नुहोस्, सानेलाई केही भएको छैन, ऊ बाटोमा आउँदै होला नि बिचरा।
यसलाई फेरि सानेलाई केही भन्नै हुन्न।
काजीबा म
अरे साने, त आइहालिस्। देख्नुभयो काजीबा मिठे दाई, मैले भनेको थिएँ नि साने फर्केर आउँछ भनेर, आइहालेछ नि। अरे साने, तैँले टाउकोमा किन हात लगाएको?
केही होइन के फुलकुमार, बाटो आउँदा लोटेलाई अलिकति घाउ लाग्यो। काजीबा म समयमा आउन सकिनँ, मलाई माफ गरिदिनु है।
फुलकुमार हेर त चोट लागेको रहेछ, छिट्टो गएर रुमाल बाँध्दे, बाँकी कुरा पछि गरौँला।
हामी बाँधिहाल्छौँ।
पर्दैन के फुलकुमार भयो।
कस्तो बात गर्छस्, हामी तँलाई बाँधिहालिदिन्छौँ। यस्तो चोट लागिहालेछ।
हिजो राति 9 बजे आज बिहान 5 बजेसम्म त्यही मसान घाटमै रात बिताएको हुँ काजीबा। मैले ढाँटे लैछु भने आज लाते नि काट्न नपाऊँ।
ल मिठे, खै माला दे त। होइन साने, मसान घाटमा तँलाई त्यो रातिमा एक्लै बस्दा डर लागेन? कसरी बसिस्?
डर त कति हो कति लाग्थ्यो कल काजीबा, तल अनि डलाउँदै डलाउँदै बसेँ। काजीबा पाली डाँडा एउटा बत्ती बलेको थियो, त्यही हेर्दै बसेँ। डलाउन अनि के केले डलाउन दिएथे।
थै, तैँले यो खेल सरासर हारिस्। पारी डाँडाको बत्तीको आधारमा त जो पनि बस्न सक्छ।
त्यसो नभन्नुहोस् न काजीबा, उहाँ कहाँ हो कहाँ पाली डाँडा बत्ती बोले नि मसान घाटमा मलाई कति डराउन दिएथ्यो। अझ यहाँ मिठे दाइले नि मेरो मोबाइल खोजिदिन थियो, मसित केही थिएन।
तैँले काजीबालाई जे जे भने पनि त खेलमा हारिस, होइन त काजीबा?
अँ हो।
त्यसो नभन्नुहोस् न काजीबा, मैले त मसान घाटमा कति दुःख पाएको, अझ घर आएर केही नखाइकन गएको थिएँ। त्यसो नभन्नुहोस् न।
साने, मैले तेरो दुःख र भोक देखेर पुरस्कार दिने होइन, मैले त खेलको नियमअनुसार पुरस्कार दिने हो नि। ल गाउँलेहरू, अब सानेको हार भयो, डाँडाको बत्तीको आधारमा मसानघाटमा बसिहाल्यो। अब यसले पुरस्कार त पाउँदैन, त्यही पनि अब यो माला चाहिँ लगाइदिनु पर्यो।
भयो काजीबा, मैले यो माला लाउन्न, मैले जिते भए लाउने थिएँ, तपाईँले हालिस भन्नु होला। बोलु काजीबा, आज मेरा बुवाले संसार छोडेर गएको दिन हो। मैले घर आएर सबैलाई केही खुवाउन त सक्दिनँ। अब यहाँ सबै मान्छे जुट्या बेला अलिकति चिया भए नि पकाएर खुवाउँछु के। फेरि मैले होइन, फुलकुमारले पकाउँछ। मसित पैसा छ 500 रुपियाँ, त्यसैको चिनी चियापत्ती लिएर यहीँ पकाएर खाऊँ है।
ल साने, तैँले अब अनुरोध गरिहालिस्, अब यत्रा बेर बसियो, अब चिया खाएरै जाम्ला। ल गाउँलेहरू, सबै मिलेर चिया खाएर जाऊँ है।
हुन्छ काजीबा, धेरै धेरै धन्यवाद। ए फुलकुमार, मेला गएर टाप्के लिएर आइज, दोकान आएर चिनी र चियापत्ती किनेर लिएर आइज।
हाँ हाँ हाँ,
मसित यहाँ पैसा ल 500 रुपियाँ ल पैसा।
हामी चलिलिन्छौँ।
ल छिटो आइज है।
हाँ हाँ, आइहाल्छु।
काजीबा, मैले त्यहाँ चुलो बनाउँदै लाग्छु।
हुन्छ।
ल
अरे साने, त उता गएर बसिहाल, हामी यसमा चिनी चियापत्ती सब लिएर आइहालेछु।
हुन्छ।
ल फुलकुमार, अलि मिठो चाय बना है।
हाँ, हामी बनाइहाल्छु काजी साहेब।
फुलकुमार, त्यो चिया नचला के, त्यही पाक्छ।
होइन साने, के भन्छस् तैँले?
हो त खल, त्यहाँ आगो बालेपछि त्यहाँको चिया पाक्छ त खल।
तल आगो फुकेर माथि दिउरो राखेर कहीँ चा पाक्छ?
तल आगो फुकाला माथि दिउली राखेर चिया नपाक्ने भए म त मसान घाटमा बस्दा त्यो पालिका बत्तीले मलाई के आधार देऊ त? फुलकुमार, तैँले त चियाको भाँडो त्यही लाख है, हो त्यही आगो बाल आफै पाक्छ।
ल तेरो फोन।
हजुर फुलु, तिमी सन्चै छौ?
सन्चै छु साने। अनि तिमीले जागिर गर्छु भन्थ्यौ नि, कति पैसा कमायौ? अनि मलाई लिन कहिले आउँछौ साने?
जागिर त होइन के फुलमाया, एउटा खेल राख्न थियो काजी बाले, त्यही खेल खेलेको अहिले आएर जिते खेल नि तैँले हालिस् भन्न। मैले त्यही तिमीलाई भगाउनलाई भनेर त मसान घाट भली एक लात काटेँ, तर अब यस्तै भयो फुलमाया, मैले तिमीलाई भगाउन सकिनँ, मलाई माफ गरिदिउ है। मैले अहिले फोन राखेँ।
साने नरो बाबु, आखिर गलत त म रहेछु। यो खेल तैँले जितिस्। तैँले हेर त यत्रो गाउँका सबैलाई राम्रो कुरा सिकाइस्। ल मिठे, घर माला लिएर आइज।
हस्।
ल धेरै राम्रो गरिस्। ताली पड्काम सबैले। ल पैसा पनि।
तिहारमा सयपत्री फुलको माला मात्र लगाइदिएर पनि नहुने रहेछ। एउटा भएको भाइलाई केही किनेर दिन समेत मसँग पैसा छैन।
उसो भए बेटिया, तिमी तिहारको अघिल्लो दिनसम्म हाम्रो घरमा काम गरेर बसिलिन्छौ त? तिम्रो भैयालाई नयाँ कपडा दिनको लागि म पैसा दिइहाल्छु नि बेटिया।
हुन्छ काकी, पोहोरको तिहारमा त मैले केही पनि दिन सकेकी थिइनँ। अहिलेको तिहारमा टिसर्ट र प्यान्ट किनिदे है भनेको छ। बरु म भुल्लै बसेर भए पनि भाइलाई त्यति किनिदिन सके भने मैले आफूले आफूलाई भाग्यमानी ठान्ने थिएँ काकी।
अब त्यसको लागि त काम गरिलिनु पर्यो नि। जाऊ बरु गएर एक डोका घाँस काटेर लिएर आऊ।
काकी, घरबाट कामको खोजीमा हिँडेको पनि 2-4 दिन भइसक्यो। यतिका दिनसम्म केही पनि खाएकी छैन। बरु केही खानेकुरा छ भने दिनुहोस् न, खाएर जान्छु नि है।
त्यसो भनेर कहाँ हुन्छ? तेरो काम हेर्नु पर्यो नि मैले, कसरी गर्छ के गर्छ। पहिले काम अनि खाइलिनु माम।
हुन्छ काकी, म घाँस काट्न जान्छु, डोको हँसिया कता छ दिनुहोस् न।
भइहाल्छ नि, म हँसिया नाम्लो दिन्छु, तिमी घाँस काट्न चल। छिटो आइलिनु।
म त प्याली फल। को आयो तपाईँ? को आयो? ए चल्दैन नै। ए को आयो तपाईँ?
म पारी गाउँबाट यो गाउँमा काम खोज्दै आएकी थिएँ अनि यहाँ रामप्यारी काकीकोमा काम पाएँ। धेरै दिनको भोकले होला घाँस काट्न आउँदा चक्कर आएर लडेछु। धन्न तपाईँ आउनुभयो, धन्यवाद दाइ।
धन्यवाद भन्न पर्दैन के, तपाईँले भात खाएर आउनु होइन ल।
नै 2-4 दिन भइसक्यो केही पनि खाएकी छैन। भर्खर त यो गाउँमा काम पाएँ कि खाना माग्दा पहिला काम अनि बल्ल माम भन्नुभयो।
बिचरा गरिब देखेपछि किन यसरी हेप्छन् यो समाजले? तिनी काकी त्यस्तै हिन् के, क्या अब काम नगर्नु भयो?
काम नगरेर के गरौँ, घरमा अन्नको दानो छैन। अनि यो तिहार आएको बेला भाइको निधारमा सप्तरङ्गी टीका लगाइदिएर दिनलाई पनि केही छैन।
तपाईँले पिल नगर्नुहोस् के, तपाईँलाई मैले दिन्छु पैसा। यहाँ 5000 रुपियाँ लाउनु
नै नै पर्दैन।
राख्नुहोस् के, केही हुन्न। ऐपछिको त म अनि गरिब हुँ, मसित अनि त्यति धेरै पैसा त छैन। आज गाउँमा काजीबाले एउटा खेल राख्न थियो, त्यही खेलेर जितेर अलिअलि पैसा कमाऊ कि। राख्नुहोस्, अलिकतिको त्याला भाइलाई केही किनिदिन होला, अलिकतिको घला चामल किन्न होला। लाउनुहोस् के, राख्नुहोस्, लाउनुहोस्। नलुनु के, किन लुन हतु? अब तपाईँ त्यो लाम्पेली काकी कहाँ नजानु के, यो डोको मैले लैदिन्छु, तपाईँ यतै एउटा आफ्ना गाउँ जानु।
होइन, अब आइसके एक डोको घाँस काटेर जान्छु नि।
खाना नपाएर भोकले खलो भएर चक्कर आएर पल्टिन, अझ घाँस काट्दैन जान्छु अहिले। पलै होइन, तिनी काकी त्यस्तै हिन् के, घमण्डी पापिनी। बरु तपाईँलाई भोक लाह, यो पैसाले छिटो बाहिर गएर केही किनेर खाना होला, जानुहोस्। यो डोको मैले लैदिन्छु के।
तपाईँले मेरो भोक मात्र नभई दिदीभाइको सम्बन्धमा पनि खुसी ल्याइदिनु भएको छ। तपाईँ महान हुनुहुन्छ दाइ। म अब जान्छु, यो डोको पुऱ्याइदिनु है।
हुन्छ, तपाईँले पिलै नगर्नु। ल त्यहाँ लामलाली मनाउनु होला है, ल लामलाली जानु। काम गर्ने मान्छे राख्यो भने मात्रै हुन्छ ल, बिचरा भोकै भोकै काम गर्न पठाएर हुन्छ।
सानो ठुलो जात भात कुन चौतारी।
जाने भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।